आदरणीय दर्शकहरू, आज हामी एउटा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। सर्वोच्च अदालतले नेपालको राजनीतिक दलको बीचमा रहेको यो खिचातानीको अवस्थालाई भने फेरि एकपटक अर्को धक्का दिएको छ। सर्वोच्च अदालतका माननीय न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आज सम्मानित सर्वोच्च अदालतको एउटा ऐतिहासिक फैसलाको श्रृङ्खला फेरि कायम गरेको छ। फागुन महिनामै दुईटा ऐतिहासिक फैसला भएपछि सर्वोच्च अदालततर्फ अहिले सबैको आँखा र दिमाग मोडिन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा को पार्टी दल सम्बन्धी विवादले यतिखेर सर्वोच्च अदालतले फैसला सुनाएको छ। फैसला गर्दै आज माननीय न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीले इजलासबाट गरेको फैसलामा भनिएको छ, 2069 सालमै निर्वाचन आयोगमा ऋषि कट्टेलले नेकपा नाम गरेको राजनीतिक दल दर्ता गरिसकेको हुनाले 2075 साल जेठ 23 गते निर्वाचन आयोगमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले दर्ता गरेको नेकपा नामको दललाई वैधानिक मान्न सकेको छैन। आयोगले आज आयोगले गरेको निर्णयका विरुद्ध ऋषि कट्टेलले 2 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गरिसकेका थिए। कट्टेलले 2047 सालमा नै हुन् नेकपा एमाले गोर्खा जिल्लाका उनी प्रमुख पनि थिए। कटेल उनी हुन् मदन आश्रित वाचस्पति देवकोटासँग 2050 साल जेठ 1 गते पोखराको कार्यक्रममा सँगै गएका व्यक्ति हुन्। ऋषि कटेल नेपालको राजनीतिक रूपमा विशेष रूपमा वामपन्थी आन्दोलनका पुराना व्यक्तित्व हुन्। उनी मदन भण्डारी, जीवराज आश्रितसँगै आबु खैरेनीसम्म एउटै गाडीबाट फर्केका व्यक्ति हुन्। स्मरण 2050 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। उनी व्यक्ति ऋषि कट्टेलले हालेको सर्वोच्च अदालतमा हालेको मुद्दालाई आज सम्मानित अदालतले फैसला गर्दै भनेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिला नै दर्ता भएकोले नयाँ पार्टी गर्न नमिल्ने आदेश आज जारी गरेको छ। अब केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालको नेकपा भन्न पार्टी अब रहेको छैन र भन्न पाउने पनि छैनन्। इजलासले भनेको छ, केपी शर्मा ओली र पुष्पकमल दाहाल को प्रचण्डको नेतृत्वमा रहेको निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा रहेको 6 को 1 9 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 9 मा भएको कानुनी व्यवस्था विपरीत देखिँदा उत्प्रेषणको आदेशबाट बदर गरिदिएको समेत आदेशमा भनिएको छ। निर्वाचन आयोगमा यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनीतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिककै अवस्थामा कायम रहने हुँदा अब यी दुई राजनीतिक दलको एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुन जानकारी दिई शीघ्र कानुन बमोजिम आवश्यक निर्णय गर्नु गराउनु भन्ने इजलासले आज आदेश जारी गरेको छ। दर्शकवृन्द, विशेष गरी राजनीतिक दल सम्बन्धीको यो फैसलाले नेपालको राजनीति अब के हुने त हो भन्ने विषयले तरङ्ग पैदा गरेको छ। आजदेखि सुरु भएको जुन संसदको बैठक वा प्रतिनिधि सभाको बैठक छ, जुन बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने विषयले चर्चा पाइरहेको बेला भने अब निर्वाचन आयोगतर्फै फेरि मोडिन गएको छ। त्यसैले नेकपा नाम गरेको पार्टी अब ऋषि कट्टेलको नेतृत्व भएको नेकपा नै वैधानिक भएपछि अब नेकपाबाट निर्वाचित भएका सभासदहरू कता जाने हुन्, यिनको हैसियत के हुने हो, यसले अब शङ्का र उपशङ्का मात्र नभएर कानुनी जटिलता समेत उत्पन्न गराउने सक्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अब नेपालको राजनीति दल सम्बन्धी अथवा वर्तमान प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको रूपमा आजैबाट स्थापित हुन पुगेको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले नै अबको निर्वाचन वा यो सम्बन्धी व्यवस्थाले गर्दा नै अबको रूपमा भने नेकपा एमालेकै नेतृत्वमा सरकार बन्न सक्ने आकलन पनि यतिखेर चर्चाको शिखरमा पुगेको छ। के नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवस्था अब फर्किएकै उनी कतै गएर उनी राजनीतिक रूपमा अब कतै ओह्रालो लागेका हुन् त भन्ने पनि चर्चा यतिखेर राजनीति वृत्तमा चलेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दै विभिन्न पद र ओहदामा पुगेका व्यक्तिहरूको पद अब धरापमा पुग्ने के कानुनी रूपमा नै जटिलता वा कानुनी फैसला हुने वैधानिकता नभएपछि राष्ट्रपति, प्रधानमन्त्री वा अन्य कुनै पनि पद धारण गरेका व्यक्तिका पद अब के हुने हो भन्ने विषयले पनि चर्चा पाएको छ। नेकपा भन्ने जबरजस्ती ढङ्गले प्रस्तुत गरिएको भन्ने कुरालाई अदालतले प्रमाणित गरिदिएको समेत ऋषि कटेलले हिन्दू टिभीलाई प्रतिक्रियामा बताउनु भएको छ। ऋषि कटेलले भन्नुभएको छ, एक साता अगाडि सम्मानित अदालतमा बहस सुन्न जाँदा नै मेरो बहसका विपक्षमा आएका कानुन व्यवसायले तर्क गर्न नसकेको देख्दा त्यति बेला मलाई लागेको थियो म निर्वाचन आयोगको निर्णय बदर गराउन सक्षम हुनेछु र सम्मानित सर्वोच्च अदालतबाट मेरो पक्षमा अवश्य निर्णय हुनेछ भन्ने कुरामा म विश्वस्त रहेको समेत ऋषि कटेलले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक भविष्य नेकपा एमालेमा फर्किएपछि भने केही उज्जवल हुन पुगेको भने विश्वस्त सूत्र अथवा राजनीति वृत्त र चर्चा रहेको छ। निश्चय नै केपी शर्मा ओली नेपालको राजनीतिक इतिहासमा अत्यन्त चतुर राजनीतिज्ञका रूपमा परिचित हुनको मात्र नभएर उनी कानुनी रूपमा पनि आज उनले ठुलो फड्को मारेर सफलता हात पारेको समेत नेकपा एमालेका नेताहरूले दावी गरेका छन्। अब के माधव कुमार नेपाल, त्यसैगरी झलनाथ खनाल लगायतका नेकपा एमालेबाट निर्वाचित भएका सभासदहरू नेकपा माओवादीमा प्रवेश गर्ने हुन् त भन्ने पनि चर्चा चलेको छ। दल त्याग सम्बन्धी ऐनलाई अब के भन्ने, दल त्याग्नै हुन् त यिनीहरूले भन्ने विषयले पनि यतिखेर राजनीति वृत्त तातेको छ। ऋषि कटेल जुन व्यक्ति उनकालाई जबरजस्ती ढङ्गले निर्वाचन आयोगले निर्णय गरेको कुरालाई आज सम्मानित सर्वोच्च अदालतले बदर गरिदिएको छ। सम्मानित अदालतले गरेको यो फैसला नेपाली राजनीति वृत्तमा यतिखेर चर्चाको शिखरमा रहेको छ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेको आधारमा विघटन हुन पुगेको प्रतिनिधि सभालाई बिउताने सर्वोच्च अदालतले अहिले भने पार्टी नै खारेज गरिदिएको छ। यसले पनि राजनीतिक रूपमा महत्त्वपूर्ण विषय बन्न सक्छ। पुष्पकमल दाहाल जो उनी यतिखेर प्रधानमन्त्री हुने दाउका साथ वा उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अनेक तरहबाट प्रधानमन्त्री हुनका लागि आग्रह गरिरहेको अवस्थामा अब नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिल्दा पनि सरकार बन्न सक्ने छैन। त्यसैले पनि नेपाली राजनीति वृत्तमा यसले महत्त्व राख्ने कुरामा कसैमा दुई मत नहोला, किनकि यतिखेर नेकपा एमाले नै सबैभन्दा ठुलो दलको रूपमा स्थापित भएको छ। त्यसैले पनि नेपालको राजनीतिक जोड घटाउलाई अर्कोतिर मोडिएको भन्ने समेत सबै सूत्रहरूले बताएका छन्। नेपाली राजनीति इतिहासमा धेरै कालखण्डहरूको बीचमा 2077 सालको फागुन महिना साँच्चै इतिहासको एउटा अनुकरणीय रूपमा स्थापित हुन पुगेको छ। जे होस्, सम्मानित अदालतले न्याय दिएकोमा सबै क्षेत्रबाट यसको स्वागत गरिएको।